मेजानाइन फ्लोर भनेको के हो र अब यो नेपालको घरमा बनाउँदा उपयुक्त हुन्छ त, यसको फाइदा के के छन्, त्यसै गरी बेफाइदा के के छन् त? हामीले तपाईँको घरलाई चाहिँ केही प्रिमियम लुक्स दिनको लागि नर्मल्ली बनिराखेको घरभन्दा चाहिँ त्यसमा केही थप भ्यालु एड गर्नको लागि चाहिँ विभिन्न खालको डिजाइन आइडियाहरू दिइराखेको छौँ, जसमध्ये तपाईँ आज चाहिँ यो मेजानाइन फ्लोरको बारेमा बुझ्नुहोस्। विशेष गरी अब यो मेजानाइन फ्लोर भनेको चाहिँ यहाँ देखाइदिए जस्तै जुन अब दुईटा फ्लोरको बिचमा रहेको एउटा स्पेस हुन्छ त्यसलाई चाहिँ युटिलाइज गर्ने अथवा चाहिँ यो विशेष गरी चाहिँ हलको साइडदेखि माथिको स्पेसमा चाहिँ बेडरुमहरू निकाल्ने अथवा अन्य स्पेसहरू निकाल्ने यस्तोलाई चाहिँ बुझिन्छ। विशेष गरी अब यो चाहिँ अपार्टमेन्टहरूमा चाहिँ डबल हाइटको बनाएर चाहिँ फ्लोरलाई त्यसरी अब एउटा फ्लोरलाई चाहिँ बिचबाट पार्टिसन गरेर गरिन्छ। यो चाहिँ अब नेपालमा चाहिँ एकदमै कम मात्रामा देख्न पाइन्छ। विशेष गरी अब यसको निर्माण गर्दा चाहिँ तपाईँले अब आफ्नो लागि एक तल्ला अलिकति फ्लोर हाइट ठुलो भएको लगभग अब 15 फिटसम्मको अथवा चाहिँ 1.5 तल्लाको बनाएर चाहिँ तपाईँले आफ्नो लागि पनि बनाउन सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले ग्राउन्ड फ्लोर रेन्टमा दिएर टपको डेढ फ्लोर चाहिँ आफ्नो लागि हुने गरी चाहिँ निर्माण गर्न सक्नुहुन्छ। यो चाहिँ अब अहिले जुन निर्माण भइराखेको डबल हाइट सिलिङ जुन हुन्छ लिभिङ रुम सँगसँगै योभन्दा पनि अझै राम्रो भिजुअल इम्प्याक्ट दिने गरी चाहिँ निर्माण गर्न सकिन्छ। र यसमा चाहिँ अब अघि भने जस्तै 15 फिट हाइटकै एउटा सिङ्गल फ्लोर बनाएर चाहिँ बिचबाट पार्टिसन गर्न पनि सकिन्छ, अथवा दुईवटा चाहिँ 9-9 फिटकै तल्ला छ भने पनि त्यसलाई पनि म्यानेज गरेर चाहिँ गर्न सकिन्छ। र अब यसको फाइदा भनेको चाहिँ यसले चाहिँ अब भिजुअल इम्प्याक्ट चाहिँ एकदमै राम्रो देखाइदिन्छ, त्यसै गरी अब प्रिमियम लुक्स पनि देखिन्छ। र अब यो चाहिँ एकदमै युनिक कन्सेप्ट भएको, त्यसै गरी अब यो चाहिँ प्रिमियम न्यू कन्सेप्ट भएको हुनाले चाहिँ तपाईँको घरलाई चाहिँ थप भ्यालु एड गर्छ। जस्तै कि अब पहिला पहिला चाहिँ फ्लोरिङको लागि चाहिँ टाइल्स मार्बलहरू चाहिँ अलिकै प्रिमियम मानिन्थ्यो, तर अब अहिले चाहिँ त्यो नर्मल बनिराखेको रेगुलर घरहरूमा पनि देखिन्छ। त्यसैले अब अहिले चाहिँ यो जुन डबल हाइट सिलिङ छ त्यो चाहिँ धेरै घरहरूमा बनाउन थालिएको छ। त्यही भएर अब डबल हाइट सिलिङ भन्दा पनि केही अब एक्स्ट्रा घर बनाउने खोज्नु भएको छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले अब यो मेजानाइन फ्लोर चाहिँ उपयुक्त हुन सक्छ। यसका साथसाथै अब त्यहाँ नेचुरल लाइटदेखि भेन्टिलेसनको लागि पनि यो चाहिँ धेरै नै प्रभावकारी हुन्छ। र त्यसै गरी अब यसको बेफाइदाको कुरा गर्दा चाहिँ यसमा अब त्यो जुन बेडरुम बनाइएको हुन्छ त्यो चाहिँ अब सँगसँगै हुन्छ, त्यसै गरी अब ओपन खालको पनि हुने हुँदा केही प्राइभेसी चाहिँ लो नै हुन्छ। र अब त्यसै गरी टेक्निकल्ली कुरा गर्दा पनि त्यो चाहिँ अब कुनै कलमहरू चाहिँ एकदमै लामो हुने, कुनै चाहिँ अब त्यहाँ सर्ट कलम इफेक्ट आउने अथवा चाहिँ 15 फिटसम्मको कलम बनाउँदा चाहिँ त्यो अब लङ कलम बन्न सक्ने यस्तो चाहिँ केही जोखिम चाहिँ हुन सक्छ। तर अब त्यसलाई चाहिँ स्ट्रक्चरल एनालाइसिस गरेर नै पास नै गरेर बनाउने हुँदा चाहिँ त्यो जोखिम पनि त्यति धेरै हुँदैन। त्यसैले अब तपाईँले घर बनाउने सोच्नु भएको छ र अब आफ्नो घरलाई चाहिँ केही अलिकति प्रिमियम लग्जरी त्यसै गरी अब आकर्षक फिनिसिङ देखाउने खोज्नु भएको छ भने चाहिँ यो कन्सेप्ट पनि तपाईँको लागि उपयुक्त हुन सक्छ।